ल यो चाहिँ तपाईँहरूको ए बा ल यहाँ चाहिँ के पूजा रे?
होइन, म त कहिले कहिले आएर लाउने मात्रै हो। यो हाम्रो पुसाइ 10वटा।
ल जेठान भनिदिनु त के पूजा ल। ल
यो आज हामी चाहिँ यो फागुन पूर्णिमाको दिनमा हामीले यो ठुटेगारा लगायत यो केशवटारमा बसोबास गर्ने बासिन्दाहरूलाई चाहिँ यहाँ आउजाउ गर्दा हिँडडुल गर्दाखेरि केही नहोस्, सुरक्षा होस्, संरक्षण होस् भनेर यहाँ माथि त्यो झाँक्री डाँडामा चाहिँ झाँक्री पूजा गरिन्छ।
हजुर
अनि त्यसको अलिकति मुनि चाहिँ अरू बनखन्दी देवीको पूजा गरिन्छ। झाँक्रीलाई भाले पूजा गरिन्छ भने बनखन्दी माईलाई पोथी पूजा गरिन्छ चाहिँ। त्यसपछि यो दुईवटा खोली छ, दुईवटा खोलीको ठ्याक्कै दोभानमा चाहिँ फेरि जलबिरे चाहिँ को पनि पूजा गरिन्छ, जलबिरे देवताको है।
हो
र यो जलबिरे देवताको पूजा गरेको जुन प्रसाद छ अथवा बलि दिएको जुन कुखुरा छ, त्यो कुखुरा दुईवटा खोली चाहिँ दायाँ बायाँ कटाएर लानु हुन्न भन्ने चाहिँ अब जनश्रुति छ। त्यही भएर यहाँ जतिजनाले यहाँ पूजा गर्छन् चाहिँ सबै यहीँ नै बसेर यो दुईवटा खोलीको बिचमा बसेर अनि यहीँ खाने चलन छ। र हामीले पनि पाहुनाहरूलाई यहीँ बोलाउने, खुवाउने, आफू खाने होइन, त्यो कार्यक्रम हुन्छ। र आज फेरि अब होली पनि पर्व परेको हुनाले आज विशेष रमाइलो हुनेछ है।
ल ल ल कतिवटा कुखुरा हो नि हिँड्नु?
यो हाम्रो चाहिँ 8वटा छ, ए 10वटा छ पुसाइ, 10वटा।
10वटा? बाबा 10वटा कति घरको?
हामी 6 भाइको।
6 भाइको 10वटा होइन? 8 भाग। एकछिनै म हेर्छु। यो 8 भाग हो, यो सङ्घारी हो। हाम्रो पनि छ होइन यसमा त?
साङ्गारी
मान्छेहरू हाम्रो पनि छ है एक भाग होइन? कुमारी भाउजू लान्छ क्या त्यो।
हो, 7 भाग छ ल, 7 भाग यता, 7 भाग यता।
यति बेला आयो ह्याप्पी होली दादालाई, ह्याप्पी होली।
मिजार, मिजार, ल हामी लग्यो है, नाले भनेर मैले लगेर
ल ठिक छ। ओ हेलो
हजुर, म पुजारी आज ह्याप्पी होली भने
ह्याप्पी होली है। ए कति कति जति कमाएन
ह्याप्पी होली पुसाइ।
देखा त एकचोटि त रातै रातो छ त है।
ए जोइ, तपाईँ दुई भाग कुमारीको र तपाईँको है।
हजुर कुमारी आउला नि अहिले, म भनिदिन्छु त्यहाँ।
चुनेर मेरो ल है, राइट गर्दै त।
मेरो
ल ठिक छ है। भनेपछि आज सुप खानु पाउने हो भनेर आज त यसैले पुग्छ सबै है।
ए सुप, लोकल सुप पुरै। मेरो तन्नु।
मस्त। अँ छिटो बनाऊ त पोरख, भोक लागिसक्यो।
ओ साङ्गहरू लिन
यो चाहिँ भेद्रास अचार जेठो। ल ठिक छ।
यो दाबेर आउँछ नि,
खै तिमीहरू खाउनु पहिला अनि खान्छु चाख्ने। ओके खै चटपट खतरा बनाएछ त। ल ल
वा
हाले मैले अमिलो हालेँ। तिमीहरू कहाँ आउनु भएको
यहाँ माथि पुजारीको अन्डा हो कि यो? अन्डा पोलेको छ मैले।
पुजारीको हो?
अन्डा खाने हो, अन्डा खाने हो। यो अन्डा राजखानी
त्यो दुईटा हो साला र भेनालाई।
दाइ यता दाइ आउने एक भाग लिन आउनु।
किन चिक्ने है?
विश्व बुढाको नि तपाईँ लानु होइन? विश्व बुढाको नि तपाईँको र विश्व बुढाको दुई भाग लानु।
राजखाने भनेको यही हो।
राजखानी, कुखुराको राजखानी
तिम्रो र अनि माइजूको लागि है।
वाक्क हान न पहिला।
205, 205 ल अहिले म खोज्दा दिन्छु है। 500 आएको छ। अब अझै दुई भाग रह्यो।
बस धेरै पाक्नु हुन्न क्या,
कहाँ राखेर खाने त?
यहीँ बसेर खानु, हल्ला गर्नु हुन्न नि।
अरूलाई दिन हुन्न कि यस्तो त।
म बताइछ तिमीलाई।
त्यो भ्यायो, त्यो यो मासु अलग्गै निकाल्नु पऱ्यो नि त्यहाँ।
भनेपछि यो कस्तो हो? सब एक ठाउँमा हो?
होइन,
कस्तो गर्ने भन्ने कुरो भयो?
यो भुटुवा बनाउनु पऱ्यो छुट्टै दारुसँग, यो चाहिँ ग्रेभी झोल।
ल ल ल चटपट मिठो रहेछ यार।
कति मिठो हो लिएर एकछिन।
खै ल त अलिकति चटपट भोक लागेर हो क्या? कताबाट बाइक जाने?
फेरि बनाउँछु नि म।
कताबाट बाइकमा जाने माथि?
फेरि बनाउँछु बस्नु।
अब कुमारी भाउजू आउँछ क्या, एकछिन म भनिदिन्छु। हाम्रो युवराज सरको चाहिँ सालाजीको यहाँ चट्ट फार्म छ। पहिला तिम्रो जन्मघर कुन हो देखाउ त है।
यो हाम्रो म जन्मेको घर चाहिँ यही हो।
यही हो।
अहिले चाहिँ मर्मत गरेर अलिक राम्रो बनाएको छ केशवटार।
यसरी चाहिँ यो पारी चाहिँ केशवटार पर्छ क्या फेरि होइन।
हो,
यतापट्टि फर्केको के फर्केको भन्छ दाइ यो फर्केकोलाई?
पूर्वतिर
पूर्व यो फर्केको
यो होइन, दक्षिणतिर फर्केको यो,
यो पूर्व दक्षिण होला यो।
म पूर्व दक्षिण। पूर्व दक्षिण ट्याक्क टारिलो घाम लाग्छ।
पूर्व दक्षिण।
अब अहिले चाहिँ फेरि नयाँ, पहिला एकदम खेतीपाती हुन्थ्यो, अहिले चाहिँ नयाँ तरिकाले चाहिँ यहाँ व्यवसाय गर्न लाग्छ होइन।
नयाँ व्यवसाय चाहिँ अहिले चाहिँ यो पाडाहरू छ, पाडाहरू चाहिँ अहिले यो चाहिँ तराईबाट
पाडा कहाँबाट ल्याएको यो पाडा चाहिँ? तराईबाट। यसलाई चाहिँ खास ल्याएर के गर्ने भन्ने कुरा हो?
यो चाहिँ हाम्रो म खास गरी मलको लागि हो, मलको लागि।
मलको लागि,
अलिक ठुलो भएपछि चाहिँ अनि मासुको लागि बिक्री गर्ने।
मासुको लागि।
दुईवटा पाडी छ, त्यो चाहिँ माउको लागि पाडी।
ए पाडी पनि उतैबाट ल्याएको?
उतैबाट ल्याएको दुईवटा पाडी छ, 9वटा पाडा, दुईवटा पाडी।
भनेपछि यो चाहिँ गाउँ फर्का अभियान जस्तो जस्तै हो।
यो चाहिँ हाम्रो चाहिँ एकदम यो चाहिँ हाम्रो अलिकति सानोबाट अलिक बिस्तारै यसलाई बृहत रूपमा लाने योजना छ हाम्रो चाहिँ।
ठिक छ, त्यो घेराबन्दी गरेर गऱ्यो भने त भइहाल्छ नि त त्यहाँ। अरू के के पाल्ने विचार गरे यहाँ?
यो चाहिँ अब हाम्रो यहाँ चाहिँ हाम्रो बुङ्गुर हुन्छ, अनि लोकल कुखुरा, अनि यो पाडा भैँसी। अहिलेसम्म चाहिँ योजना यो छ। अनि त्यसपछि यो तल बारीमा चाहिँ तरकारी खेती।
तरकारी पानी पुग्छ नि होइन?
पानी चाहिँ प्रशस्त पुग्छ, पानी पुग्छ, जति छ पानी।
पुग्छ जतिकै छ। ल ठिक छ। कति पर्दो रहेछ यसलाई तराईमा एउटालाई?
एउटालाई यो 22,000, कोही 20,000, कोही 18,000को, कोही 15,000को।
20,000 भनेपछि 18,000को हुँदो रहेछ।
हेरे हेरे
ल ठिक छ। यता चाहिँ बुङ्गुर खोर चाहिँ कतिवटा बनाएको? चारवटा? त बनाएर रहेछ त है।
यो चारवटा यो बुङ्गुरको लागि तयारी अवस्था
यहाँबाट मल जाने होइन, अलि ओह्रालो ओह्रालो पायो हो,
यहाँबाट चाहिँ निकास, यो पाइप हाल्नु छ
पायो हालेर यता गर्ने।
निकासको लागि।
थारा ठुलो बनाएछ त है।
ठुलो बनाएको
यो दाजुभाइहरूको पुरा यो ऊ हो,
हाम्रो अहिले यो 4जना दाजुभाइको संयुक्त लगानीमा,
चारजना दाजुभाइको संयुक्त लगानीमा
ए चारैजनाको।
चारैजनाको, ठुल्दा होइन, साइला माइला ठुलो कान्छा र म।
सबले लगानी गर्ने। हाम्रो शिव दाई पनि आउनुभएको छ उहाँ, कहाँबाट भनिदिनु दाइ, म त भन्नु
म यहाँ केशवटारबाटै हो।
अहिले
त्यसबाट ठुटे गरेर आउनुभएको होइन यो हेर्नलाई। अहिले चाहिँ बसे दाइ कहाँ अरे?
म केही समयलाई चाहिँ अस्ट्रेलिया बस्छु।
अस्ट्रेलियातिर छ। दाइ पनि एकदमै केशवटारलाई आफ्नो ठाउँलाई एकदम माया गर्ने मान्छे, एकदम बौद्धिक विद्वान मान्छे हो होइन।
त्यस्तो होइन, चस्मा लगाएको भएर मात्रै त्यस्तै हो।
चस्मा लगाएर मात्रै त्यस्तै छ।
बौद्धिक मान्छे, पढे लेखेको मान्छे, बुद्धि
तल धारा हेर्नु गयो हामी,
हेऱ्यो हेऱ्यो त्यो
हेरे हेरे।
अहिले जानुपर्ने हो।
धारा नि स्पेसल बनाएर रहेछ।
जाऊँ न हेर्नु, फेरि भिडियो गर्नु पऱ्यो त्यहाँ।
ल जाऊ पानी खाम त्यहाँको।
यो ल जाऊँ।
यो चाहिँ टौवा, टौवा देखायो नि, दुईवटा टौवा छ उता यता हाम्रो।
टौवा
अब पुरो त्यो घर पनि देखाइदिने हो कि अलि मर्मत गरेर अलि
कहाँ कहाँ जाऊँ न, घर त जानु पऱ्यो नि।
सुधारेको घर बनाएको छ हामीले
यो चाहिँ आज पूजा चाहिँ यही ठाउँलाई चाहिँ रक्षा गर्नको लागि,
रक्षा गर्नको लागि। यही हाम्रो के हो, यो पशुलाई कृषिलाई यो पूजा चाहिँ खास गरी है।
रक्षा गर्नलाई।
पहिला यहाँ जति तपाईँको हामीले मल हालेर खेती गरे पनि घोगा नफल्ने, तपाईँको बोट राम्रो जे नि, तर अन्न उब्जनी नहुने, नदेखिने।
ए हो,
अनि त्यो पूजा हाम्रो चाहिँ यो डाँडै पछि पूजा गरेपछि बल्ल यहाँ अन्न उब्जनी चाहिँ राम्रो, अनि पशुहरू
ए
जाऊँ न त घर हेर्नु जाऊँ न।
पनि राम्रो। ल यो घर चाहिँ अहिले मर्मत गर्दैछ। अझै पहिला अलिक मान्छे थिएन, अहिले चाहिँ मर्मत गरेर यो बस्ने योग्य दाना राख्ने, कोदो राख्ने, बिस्तारै बिस्तारै हामी बस्नको लागि पनि योग्य बनाएको छ।
ल। ठिक छ। गाँजाको बोट त मजाले रहेछ।
यो चाहिँ सिँढी बनाएको छ, यो चाहिँ बर्खामा पनि सही।
भित्र पनि ढलान गरिहाल्यो अहिले यति मात्रै हो।
अहिले यति मात्रै
यति गरेपछि लिप्नु त परेन नि त होइन।
यति गरेपछि लिप्न परेन बस्नलाई
तर यो पुरै गर्ने भने नि, यो प्लास्टर गर्ने भने राम्रो त हुन्छ।
राम्रो। यो सबै के सबै ढलान गर्ने भयो नि, स्पेसल हुन्छ,
ल
सजिलो हुन्छ कि।
सजिलो हुन्छ।
ल ठिक छ।
यो चाहिँ हाम्रो पुरानो घरलाई चाहिँ यो नमास्ने, यो अलिकति पुरानो घर पनि देखाउने, यो घर यस्तो घरमा हामी बसेको थियो भन्ने सम्झना हुन्छ नि।
कुमारी भाउजू त आइपुग्ने के हो? पूजा त हाम्रो नि हो।
ल जाऊँ धारा हेरौँ न तल ट्याङ्की खुला ढोका खुला भएपछि बादरभित्र
ल बिन्दु भान्से हो। ल ठिक छ।
भान्से
यो चाहिँ सुप बनाउने,
उताको सुप यो चाहिँ एकदम भुटुवा।
यो चाहिँ फ्राई। सबभन्दा ग्रेन पार्टी चाहिँ यही घरको होला है, धेरै पनि मासु धेरै पनि ऊ पनि।
बोरिउना क्या।
जाऊँ ट्याङ्की हेरेर आऊँ न त भद्रे, ट्याङ्की हेरेर हामी ट्याङ्की हेरेर आउँछ है, ट्याङ्की हेरेर आउँछ।
त्यो बोल्नु भोज लागिसक्यो। ल जा। अब त्यो चुना गएर पकाउनु भएन।
ल हेरेर आउनु।
ल कुमारी भाउजूलाई फोन गर्नु न, कहाँ गयो?
ट्याङ्की पुल बोलाएको छु।
आउँछ भने
पुल छ है फेरि त्यहाँ, विचार गर्न ठुटेगारी भने पुल छ त्यहाँ।
पुल छ।
अँ देखेछु, यस्तो यस्तो गर्दा फ्याट्टी नागिन्छ होइन?
आउँछ।
त्यो जलबिरे थानको पनि खिचेर आउनु।
माथिको पुरा फार्मको पनि खिच्यो।
फेरि भाइरल होला नि बिहान। हेलो ए कहाँ
हेलो ए बा कति जानेको केटी केटी त।
ए भिडियो हानेको यार।
हेलो हेलो को हो को हो?
अनसरले त्यस्तो
ल नि पुल दामी छ यार, रङ लगाएर दामी हुन्छ यार।
यो चाहिँ ल हाम्रो ठुलो पुल है यो। तल चाहिँ हाम्रो एकदमै नेचुरल पानी छ यहाँ। यो एकदमै यो पानीलाई धेरै उ छ, यो नेचुरल के भन्छ त्यसलाई, पानीको उ भएकोलाई
नेचुरल।
मिनरल
मिनरल भएको।
यो खाएपछि सिधै मिनरल वाटर
सिधै हामी एकदम फ्रेस भयो हामी।
अनि धेरै मिनरल भयो भने के हुन्छ थाहा होला नि फेरि।
अनि थाहा छैन त्यो त।
खाइ लाग्छ, लुगाहरू खाइ लाग्छ, दाँत खाइ लाग्छ। त्यस्तो हो नि, मिनरल भन्दा खुसी हुनुपर्ने वालै छैन क्या
अनि पोखरी मासु पोखरी जाने हो कि यसो भने आए भोलि भोलि माछा निकालेर खाने भने
होइन? भने है भन्छ अनि निकाल्दैन, अनि भने है भनेर भएन नि त।
कति मन लाग्छ।
ल ल ल अनि भन्छ गहलाने खाने नि त, अनि आउनु पर्यो।
हामी भोलि आउँछ त्यसो भए।
ल आउनु बेलुका।
ल भोलि है। अनि हाम्रो केसराको चाहिँ भोज पनि छ है केटाहरूको स्पेसल। अब यो के हो भने जसले खास मासु लाने दुईवटा खोलाको दोबानमा पूजा गर्छ र मासु चाहिँ त्यो खोला र यो खोला कटाउनु हुने।
यो त ब्रिटिसको सिस्टम जस्तो हो नि त दाइ, तपाईँले त के कुरो बुझ्नु भयो? यो त ब्रिटिसहरूको सिस्टम जस्तो हो नि त। पैसा कमाए पनि आफ्नो देशमा बस्छ भनेको थियो कि, यहाँ खाए पनि यहीँ बस, जग्गा जमिन गरे पनि यहीँ बस।
यहाँ बस। यो उता लानु पाएन, यो उता लानु पाएन।
ब्रिटिस अनि
दुईवटा खोला कटाउनु पाएन।
दुईवटा खोला, यो खोला यो बिचमा बसेर यो पुरै।
युकेको सिस्टम जस्तो हो यो। देख्दाखेरि त देख्दाखेरि हामीलाई सामान्य लाग्छ होइन? ल हो कि भन्नु न। अनि
अनि मनाङमा पनि त्यही हो नि, जग्गा कसैले बेच्नु पाउँदैन।
मनाङमा मुस्ताङमा पनि त्यही त हो नि, घान्द्रुङमा त्यही, गुरुङ गाउँमा त्यस्तै हो बाबु।
मुसा कसैले बेच्नु पाउँदैन अनि बाहिरबाट कोही आएर होटल थाप्नै पाएन क्या।
अनि ल यहाँ चाहिँ यत्रो खानेपानी पनि रहेछ यहाँ।
तपाईँ हामी करोड लगानी गर्छु भने पाएन।
यो बिरे भन्नाले यति चाहिँ ब्रिटिसले यति चाहिँ गरेकै हो कि। ल
यो चाहिँ ट्याङ्कीको पानी है।
भोलि सिवर नि माछा खाने, त्यो हावा हावा बोल्दैन त्यो माछा खाने फेरि त्यो मान्छे ल ल त्यो के अरे अर्जुनलाई पनि फोन गर्ने, अर्जुन पनि आउँछ।
यो चाहिँ ट्याङ्कीको पानी। ल प्योर हो, प्योर। ल अहिले ट्याङ्क छ बिरुवा ल हिँड्नु। म जाल हान्छु, अर्जुन हुन्छ, तपाईँ हुन्छ, बिन्दु हुन्छ, हामी हुन्छ।
तिमीले जाला हानेर हुन्न क्या, त्यस्तो त्यसै हावामा हान्यो भने चाहिँ त्यत्रो। ल यहाँ ए अचार बनाउनु लाग्यो बिन्दु।
हजुर
ल पाहुना कति धेर छ नि?
आउँदै गर्छ नि अब।
हो ल ल ल
छ पाउन त सबैको हुन्छ।
म चाहिँ अचार अलि।
ल अचारवाली हो।
ओइ ए सानो।
ल ठिक छ। ए भात खानु लाग्यो हो आस्ना?
ल झोल
यो चाहिँ सुप हो, यो चाहिँ सुप हो।
सुप हो यो बकल छ नि होइन,
यसो गरौँ न, यही दिउँ न नानी, यही दिउँ कि यता पनि दिउँ।
त्यससँग खाऊ त झोल यो तातो छैन।
पख छोरी, त्यही खाऊ कि त्यही। एकछिन त्यो खाँदै गर न, अहिले ल्याइदिन्छु कचौरामा।
ए हालिदिनु हुन्छ।
म भ्याउँछु।
ल
अलिकति थोरै देऊ न बिचरा, अनि खाँदै गर्छ कि। झोल थोरै के थोरै।
ल
हो यति भयो नि बिचराले।
सबैजनालाई आज जलजले पूजाको शुभकामना, ह्याप्पी होली पनि। म त्यहाँ बस्छु है, भद्रे त्यहाँ बस्छु, म यहाँ बस्छु।
ए ल
ल ल ठिक छ।
त्यसै यहाँ बस। त्यो जोइको भाग।
आमा
ल
शिवदाई तपाईँ लिनुहुन्न?
म नलिन्छु अहिले। होइन
ल है सबैजनालाई जलजलेको शुभकामना है।
ल
जलबिरे पूजा शुभकामना,
ल ह्याप्पी होली, ल ह्याप्पी चुनाव पनि है फेरि।
ह्याप्पी होली।
ल शिवदाई ल ह्याप्पी चुनाव पनि, ह्याप्पी होली पनि, ह्याप्पी जलजले पनि, ह्याप्पी केशव पनि।
ल ल ल ल ल ल ल सबै कुरा मिल्यो हो नि भने।
यता
हेलो ल है, ल ह्याप्पी होली, ह्याप्पी जलजले।
ह्याप्पी होली, ह्याप्पी फागुन 21।
ल
हाम्रो त उता हुन्थ्यो कि पहिला पहिला उता माथि।
मलाई याद छ।
ल ह्याप्पी होली। यस्तो रहेछ। कता छ ददुरा?
खै आयो कि कुन।
कता गर्दै हिँडेको थियो। ल यता जेठु, ल गुड लक है, बेसेर खायो हामी त यार।
ल ल।
ल पर बिस्तारै खान आँटिकन।
ओ छाको, हेलो, हाई हाई। रोजिनाको छोरा हो, छोरा कि छोरी रे?
छोरा।
छोरा। Hello, what is your name? Gaurav हो। ए, ल ठिक छ, ल बिस्तारै।
ए हेलो कामाक्षी आले, नमस्ते, म कामाक्षी भनिदेऊ न।
ए त कामाक्षी आले। ए ज्ञानी रहेछ यो मान्छे चाहिँ। ल ठिक छ, हजुर।
पाउनु भइसकेको छ खाऊ।
बाजे खाना खानुहुन्छ कि एकछिन त खानु? ल ल ल ल ल, काहीँ नि खानुहुन्न बिचरा, खानु त। ल ल खाना हजुर,
त अरू जम्मै यो भान्सा प्रत्येक सब।
ल सबै लिन्छ। ढुक्क। ए भेनाश्री बिस्तारै। ओके।
एकदम ओके।
बिचरा। हुन्छ हुन्छ हुन्छ।
बिस्तारै खानु है।
ल यता बाहिर पनि भरे बाबु ठिक छ नि होइन? हामी त पहिले चिनजान भइसक्यो नि होइन? ल
अब लो काम दासी दासी खर्च जाति जाति कसलाई कसलाई टाले नेताको लागि।
त्यो हामीले धेरै खाइसक्यो हो हाम्रोमा, हामीले धेरै खाइसक्यो हो।
होइन नि, कहाँ ससम्नै अझै।
कामाक्षी त बाठी भएछ दाजुहरू त, पिचीको पनि हान्छ यसले दाजुहरू त है। पिचिका खै, पिचिका खै, के भयो तेरो हात? यता नि भान्से उठ्नु लाग्छ।
नमस्ते।
ल बाजे भने यता जम्मै झोल मात्रै बाँकी रहेछ अहिले त। ए यस्तो नि आमा खोइ त। ए बेइज्जत।
उतैतिर हेरेकै छैन। उयो हाम्रो साङ्गारीको उसो एक बुट्टा
ए ओहो त्यस्तो त हो नि त। अब भोलि खाएन भने पाप लाग्छ, खानुपर्छ।
रक्सी खाने फल्दैन। बेसरी खाएर होला नि त नि। खानु नि ऊ कुसुमे।
दाइ पाक्यो? ल ल ल।
आउनु के खानु? खाइसी त आँखै नदेख्ने भएछ क्या।
विश्व दाइको त्यो छोरी के कान्छी कत्रो भएको हो? माइली होइन, कान्छी हो।
माइली अरे
लक्ष्मी कान्छी कि माइली त्यो?
पूर्णिमा हो के?
कान्छी।
पूर्णिमामा भन्दा फेरि अर्को सानो हो के? तिन ठाउँमा खाएर आएको। मुनि कान्छी छ के? ड्याडी ड्याडी औ दुई ठाउँमा खाएर आएको।
अँ
के छ? कान्छालाई भात दिउँ है। कान्छालाई
भात खायो सानो?
सुक्दा एउटा मैले खाएँ तनीको घरमा।
भात खाएन?
मेरो आमा भाषामा गएर अचार र मासु खाएर।
ए अनि यो नसक्नु लाग्यो?
जुठा यो। खानु खानु। त्यो बाबु जुठो सबै खान्छ।
के भनेको मैले त पुरै बुझेन। अनि हामी खाने होइन र? फेरि किन आइरहेको छ है, रमाइलो देखिरहेको छ यहाँ चाहिँ। ह्याप्पी होली जनम। यता हिजन हो इबिन ओइ नान यता भातमा पर्छ, भातमा पर्छ यता।
यता नआउनु है। ओइ बाबु। ए क्यामेरा फुटाइदिन्छ अरे।
अलिक भात क्यामेरामा हानेको नि।
बिस्तारै खायो कि म हालिदिन्छु कि।
ल ल ल। हजुर भन न, हजुर भन न, नमस्कार गर न। ए यस्तो ज्ञानी भएछ त केही थाहा थिएन नि त मलाई त। मान्छे परिवर्तन हुनु केही बेर लाग्दैन रहेछ है। ल आऊ जानु लाग्यो। यो वनमा खाने भोज, वनभोज जस्तै हो यो जलजले पूजा भनेको चाहिँ। यहाँ एकदम के लिएको यो विङ लिएको? ल ठिक छ नि होइन? रमाइलो भइरहेछ नि?
हाम्रो फलशालाको चाहिँ एकदम सबैले चाहिँ धेरै राम्रो गर्नुपर्छ
सही सही सही।
हो, त्यही हो, अरू के भन्ने।
यता हाम्रो हिरो गोरे जेठान ट्याक्क छ नि होइन? ठिक छ नि? ल अँ ल ल ल भात किन खाने होइन? खाना खानु सँगै तपाईँहरू नगए त कहाँ पछाडि सिनेमामा फेरि भ्याउँदैन। अब जाने म डुम्सी जान्छ कि।
अन्त कविता उमा हो। कुना मागे आर लागि।
यत्रो मान्छे थियो यहाँ सब सिद्धिनु लागिसक्यो। के भनेछ? हेर्दा हेर्दै बिजन पनि बेसरी तन्क्यो त नि।
तिमीले छोरी पनि पाइसक्यो, छोरी हो छोरा?
ए भात खानु बिस्तारै बिस्तारै। के खान्छ तिमी चाहिँ? केसँग खाने तिमी?
भएन, म त भात खाइसकेको
म कन्फ्युज भयो। यो कान्छी होइन र?
होइन, यो कान्छी, यो माइली, ऊ हाम्रो पूर्णिमाको साथी ठकुरी नानी।
ए माइली, यो पूर्णिमा होइन र?
के अरे त्यो अर्घाखाँचीको नानी।
अनि योभन्दा ठुलो नानी छ र?
छैन नि।
अनि के माइली भने त मलाई?
शिवमुनिको त माइली।
अनि कसरी शिवमुनि हुन्छ नि? त्यस्तो माइली भन्न नभन्न त। त्यो त मिलेन भाइ, त्यो जेठी नै हो यो। म अघिदेखि झुकिरहेको छु। शिवमुनिको पूर्णिमा मलाई थाहा त अनि मलाई माइली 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 भनेको त एउटै क्याटेगोरीकोलाई माइली भन्छ के? को यो झुक्किया हो, म होइन। ल ल खाऊ। पूजा सधैँ गर्छ नि होइन वर्ष
वर्षमा भने अब यो धेरै वर्ष छुट्याएको थियो, त्यो भएर अहिले चाहिँ गर्नु पर्यो भनेर।
होइन, धेरै वर्ष त अस्ति कहिले आएको
पोहोर पर नि गरेको।
मलाई त यसलाई देख्दा त कति आमा यत्रो लिएर हिँड्थ्यो मम्मीले बा। मेरो छोरीहरू यहाँ च्याक्क खाछ।
यता हेर, लाज मानेको।
हेलो भन्दा ए आमा पूर्णिमा त यति ज्ञानी भइसकेछ अनि कहाँबाट हुन्छ त? यो त ज्ञानी भएको जस्तो आजभोलि। कहाँबाट यस्तो यस्तो गरेर आयो, कहाँबाट कसलाई त्यस्तो मलाई त नलाउने। अन्त पूजा गर्नु चाहिँ म त चोखो
जाने भनेर निस्केको।
होइन, म त पुजारी हो। पुजारी हो।
ह्याप्पी होली।
यता
पानी हो।
बस।
ए गोरे भाइ बाई बाई।
गोरे भाइ त चिन्दैन चिन्दैन होला।
चिन्दैन होला, सबजना चिन्छ।
ए भाइ भाइ।
ए भाइ।
Happy Holi, happy Holi.
बाबा त खतरै दिए त।
अब दोहोरी गाउनुहुन्छ यहाँ।
हामी सबै एउटा
बरु मादल मादल
ल बहन।
मादल झिक्नु पऱ्यो।
मेरो त सातो भयो।
होइन, यहाँ को कोले चिन्छ चिन्दैन भनेर म यसो विचार गर्दैछु अहिले।
उनी भयो कि
ए चिन्यो यसले, बाबा भन्ने चिन्यो। हजुर चिन्यो। ह्याप्पी होली। ल ह्याप्पी होली।
ल बहन, ल ल।
ल ह्याप्पी ल
ल फोटो खिच्नु ल। ल बस्नु।
ल फोटो। ह्याप्पी होली।
ल ल ल अब माथि गर्नु हात।
ह्याप्पी होली। ए ह्याप्पी होली। यसलाई कस्तो भयो अल्छी यो पनि।
ढेँडाहरू कि आऊ त सबैजना। ढेँडुवा ढेँडुवा।
बस्या छ सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
तिमी।